को नदिएको धेरै भइसक्यो। राजनीतिक अस्थिरताले सब चौपट पारेको छ। शिक्षा, स्वास्थ्य, आर्थिक सबै पक्ष। देश झन्झन दलदलमा फस्दैछ। जताततै जुलुस, हप्तैपछि बन्द, हडताल, कोही न कोहीका केही न केही माग। अब बन्ने संविधानका लागि आन्दोलन चर्किहाल्छ। जातीय द्वन्द्व चर्केला चाहिँ भएको छ, तर पनि कतै न कतै कोही मरेकै छ। शहीद घोषणाको मागमा फेरि बन्द हडताल हुन्छ। देशमा शहीदको नामको लामो सूची तयार भइसक्यो। अझै पनि थपिने क्रम जारी छन् नामहरू। साँच्चैका शहीद हराइसके, मान्छेले बिर्सिसके। आफ्नै जातिको शहीद प्यारो हुन थाल्यो, आफ्नै क्षेत्रको शहीदको नाम उच्चारण हुन थाल्यो। देश लथालिङ्ग भयो। संविधान सभाको चुनाव हुँदैछ, हुँदैन। चैत 28मा सर्वत्र त्रास छ। यस्तो लाग्छ लोकतन्त्रले देशलाई झन तहस नहस बनायो। यही लथालिङ्गभित्र बेहाल भएको छ मेरो पढाइ पनि, मेरो जिन्दगी पनि। समय बगिरहन्छ आफ्नै गतिमा, हिँडिरहन्छ आफ्नै रफ्तारमा। सम्बन्धमा बाहर छाएको छ। देशले पनि काँचुली फेर्ने भयो। माओवादी शान्ति सम्झौतामा आएर संविधान सभाको चुनाव हुने भयो। भोट खसाल्न घर जानुपर्ने भयो। एक किसिमले त नजाउँ जस्तो लाग्यो, तर एक जुगमा एक दिन एकचोटि आउँछ भन्ने गीत जताततै गुन्जिन थालेको छ। हुन पनि 10 वर्ष द्वन्द्वमा फसेर नयाँ किरण उदाउन लागेको अवस्थामा कसरी भोट हाल्न मन नलाग्नु? घर जाने पक्का भयो, तर युनिका के गर्छ होला? मनमा कौतूहल जन्मियो। तुरुन्तै फोन गरेर सोधे, ऊ पनि घर जाने रे। मन बुरुक्क उफ्रियो। संयोग के भने युनिका र म एकै दिन घर गयौँ। भोट केमा खसालियो त्यो चाहिँ उसले पनि मलाई सोधिन, मैले पनि उसलाई सोधिनँ। गोप्यमा जति मजा पक्कै भन्नमा हुन्न। मलाई पहिलेदेखि नै खास रुचि भएन राजनीतिमा। जो प्रधानमन्त्री भए पनि, जसको सरकार बने पनि देशमा शान्ति आओस्, सारा नेपालीको चाहना यही छ। सुन्दर यसै छ नेपाल, अब शान्त पनि। कार्यक्रम श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको वाचन घनश्याम एकैसाथ सुनिरहनु भएको छ। श्रुति सम्वेकमा हामी घनश्याम पथिकको उपन्यास युनिकाको वाचन सुनिरहेका छौं। अब यसको बाँकी अंश वाचन सुनौ। प्रेमी प्रेमिकालाई राम्रो बहाना घुम्न जाने। हामी पनि के कम थियौँ र, लाग्यौं गोदावरी नयाँ वर्ष मनाउन। गोदावरी पुगेपछि भने बेकार आइएछ जस्तो भयो। जताततै मान्छे नै मान्छे। कति चाँडै फर्केछन् भोट खसालेर मान्छेहरू। नआउनु आइहालियो। युनिका र म मूल गेटबाट भित्र छिर्यौं। भित्र झनै एकान्तमा बसेर गफ गर्ने ठाउँ खोज्दा खोज्दै थाक्यौं, तर भेट्टाएन। हामी उठ्यौं, बस्न मन लागेन। वरिपरि मान्छे मान्छे थिए। मान्छेको भिडले अनि हामीलाई हेर्ने उनीहरूको नजरले बसिरहन थिएन। लाग्यौं जंगलतिर। पहिलोचोटि गोदावरीको जंगल छिरेको। अलिअलि डर पनि लाग्यो। डराउनु पनि भएन युनिकाको अगाडि, डरपोक बनिदेली। केही जोडीलाई बाटोमा भेट्न थाल्यौं। यसो रुखमा चेलिएका, यसो झाडीमा लुकेका, माया साट्न बढाउन। म केही लज्जित भएँ तिनीहरूका क्रियाकलापले। युनिका पनि लजाएको सहजै अनुमान गर्न सकेँ मैले। मलाई केही डाहा लाग्यो, केही ईर्ष्या जाग्यो मायाको सागरमा पौडिरहेका जोडी देखेर। अलिक एकान्त जस्तो, अलिक सुनसान जस्तो ठाउँ। हामी एउटा रुखको फेदमा बस्यौँ। कस्तो भिडभाड हो आज त, युनिका बोली थकित स्वरमा। मैले होमा हो मिलाएँ। बस्ने बित्तिकै टाउको मेरो काँधमा अडाए। लामो सास फेरि। नयाँ वर्ष सबैको लागि हो नि, त्यही भएर यस्तो भिड भएको, मैले सान्त्वना दिएँ। सँगसँगै उसका हातका औँलाहरू चलाउन थाले। हमेसा युनिकाका औँलाहरू चिसा हुन्छन्। मैले आफ्नो हातको तातोपन उसमा सारे। बिस्तारै उसका हात पनि ताता भए, तर हातमा सारेको तातो पुरै शरीरभरि फैलियो। युनिका ताती भई। बिस्तारै उसका केश राशि सुमसुमाउन थाले। गफ केही गरेका छैनौँ। सायद उसका आँखा बन्द होलान्। म उसको अनुहार हेर्न सक्दिनँ। मेरो काँधमा आफ्नो टाउको अनुहार नदेखिने गरी राखेकी छे। ऊ आनन्दले बसेकी छे, मानव सुतेकी छे। अचानक युनिकाले टाउको जुरुक्क उठाई मेरो काँधबाट गमलङ्ग अँगालो हाली मलाई बेसरी अँठ्याई। के भयो खाल्टो? मैले अँगालोमै बेरिएर सोधेँ। केही होइन, जाउँ अब, उठ्नु न। अँगालो खुस्केर उठी युनिका। म पनि उठेँ। उसले उता हेर्ने इसारा गरी। हेरे, मेरी बासै पवित्र मायाको उच्चतम रेखा पार गर्दै थिए एक छोरी। कस्तो आसक्ति हो मान्छेहरू बीचमा। गोपनीयता त हुनुपर्छ नि। मन बोल्यो, मनले मात्रै सुन्ने गरी। हामी हात समाउँदै ओह्रालो झऱ्यौँ। एकछिन युनिकालाई जिस्काएँ पनि। लाजले राती भई। बेला बेलामा मलाई प्याट्ट प्याट्ट कुटी पनि उसले। 4 बजे नै कोठा आएको पहिलो रेकर्ड हो मेरो, सायद युनिकाको पनि। हामी सरासर आफ्नो कोठा आयौँ गोदावरीबाट। गोदावरीमा नै थाकेर होला कतै जाने मन भएन। कोठामै आराम गर्ने सल्लाह गरेका थियौँ। सधैँ सधैँ चाहिँ रात सदा चाहिँ बुढो हुँदै जाँदैछ समय। म्यासेज पनि सधैँ चाहिँ, फोन पनि सधैँ चाहिँ, निद्रा उही र उस्तै।
सपना देख्न छाडेको निकै भएछ। नराम्रो पनि होइन, राम्रो पनि होइन, खै कस्तो कस्तो। सपनाको रूपरङ छुट्याउन सक्दैन म आजभोलि। बिहानी उस्तै, बिहानीको झुल्के घाम उस्तै, गुड मर्निङको म्यासेज उस्तै, फेरिएको साल हो, फेरिएको गते हो। नयाँ वर्षको भोलिपल्ट खाना खाएर प्रवेशको कोठातिर गएँ। एउटा नोट कापी पनि बोकेँ। मनले पढाइका बारेमा सोच्यो। अब त परीक्षा पनि आउँछ भन्ने ठान्यो। आजभोलि कलेज जानु पर्दैन, भले परीक्षा हुने छनक केही थिएन, तर साथीहरूले पढाइका कुरा गर्न थालेका थिए। प्रवेश कोठामा एक्लै बस्छ, दिउँसो अफिस जान्छ, एक्लै हुँदा पढिन्छ भनेरै म उसको कोठामा पुगेँ। अफिस जाने तयारीमा रहेछ प्रवेश। हिँड्ने बेलामा उसले एउटा चुरोट सल्कायो। मैले पनि ताने दुई चार फाँक। मैले पढ्न आएको कुरा बताएँ। उसले नाइनास्ती गर्ने कुरै थिएन। कोठाको ताला चाबी मेरो जिम्मा लगाएर ऊ अफिस गयो। म मेरो नोट कापी पल्टाउन थालेँ। एक घण्टा पढेँ लगातार। मजा लाग्यो। आफैलाई मजासँग पढेर बसेँ। त्यही बेला मोबाइल बज्यो। खाल्टीले अफिसको नम्बरबाट गरेकी रहेछ। उठाएँ। उसले दिक्क लागेको कुरा गरी, अल्छी लागेको कुरा गरी, अफिसमा बस्न मनै नलागेको कुरा गरी। मैले पढ्न थालेको अनि प्रवेशको कोठामा भएको बताएँ। भोलिबाट पढ्नु पो भन्न थाली, भेट्ने भन्न थाली। म झन् कसरी नाइ भन्न सक्थेँ र? मैले सोधेँ, तर कहाँ भेट्ने? उसले मेरै जिम्मा लगाए। तपाईँ नै भन्नु भने अब कहाँ भेट्ने? मन दोधार भयो। टाढा जाउँ त घर बस्ने लुगा लगाएको छु, ट्राउजर र टी सर्ट। फेरि कोठा पुग्नुपर्छ अर्को लुगा हुन। झन्झट लाग्यो कोठामा जान। मैले प्रवेशकै कोठामा आऊ भने। उसले त्यहीँ पो भनेर नाक बजाई। बाहिर भेट्दा कोठामा जानुपर्ने झन्झट भनेपछि ऊ सहमत भई। युनिका आउने भई। मैले मैतीदेवी आउने छोटो रुट बताएँ अनि मैतीदेवीमा लिन आउँछु पनि भने। म कोठाको सजी सजाउमा लागेँ। केटाहरू बस्ने कोठा त्यसै अस्तव्यस्त हुन्छ। आल्नाका लुगा मिलाएँ, बढारेँ। किचनमा भएका केही जुठा भाँडा पनि माझिदिएँ। आफूले खाएका भाँडा माझ्न अल्छी गर्ने म आज फेल्ला परेँ। ओछ्यान मिलाएँ, तन्ना फेरे, झ्यालका पर्दा मिलाएँ, टिभीको लेस पनि मिलाएँ। आफ्नो बुद्धिले भ्याएसम्म कोठालाई सिँगारे, दुलै नै भित्र्याउने गरी चिटिक्क बनाएँ। हुन त मेरो दुलै नै आउँदै थिए, तर कोठा मेरो थिएन, अरू सबै मेरो थियो। तन मन धड्कन। 1.25 घण्टापछि युनिकाको फोन आयो, मैतीदेवी आइपुगिछ। मैले काम पनि भइसकेको थिएँ, लिन गएँ। मैले बाटोमा सेन्ट र फ्रेस चक्लेट किने फ्रेस हुनलाई। थोरै डर मनको कुनामा थियो। पहिलो पटक कोठामा भेट्दै थियौँ, दुईजना मात्र। मुटुको धड्कन केही बढ्यो। सामान्य गफगाफ गर्दै कोठामा छिर्यौँ। काठमाडौँको चलन नै हो, कोठामा बस्दा चुकुल लगाएर बस्ने। मैले पनि लगाएँ। आङ सिरिङ्ग भयो प्रेमिकासँग बन्द कोठामा। सम्झँदा पनि मन ढक्क फुलेर आयो। दुईटा खाट थिए कोठामा। प्रवेश पहिले साथीसँग बस्थ्यो। साथी विदेश गयो। विदेश जाने साथीको खाट प्रवेशकै कोठामा थियो। म एउटा खाटमा बसेँ, युनिका अर्को खाटमा। एउटै कोठाभित्र पनि दूरी केही टाढा छ। गफको सिलसिला मैले नै सुरु गरेँ। अफिस बस्न किन मन नलागेको? युनिका केही लजाएर बोल्दै थिए। बिस्तारै म हाबी हुँदै गएँ। मजाले जिस्काउन थालेँ। अफिस किन बस्न मन नलागेको भनिरहेँ। ऊ राति पिरी भई गजबले लजाई। कस्तो टाढा भयो जस्तो पो लाग्यो त भन्दै म उसको नजिकै गएँ। युनिकाले मेरो काँधमा टाउको राखी। म उसका हातका औँलाहरू खेलाउन थालेँ। बिस्तारै युनिकाको केशराशि मसार्न सुरु गरेँ। उसका चिसा हात ताता हुन थाले। उसको शरीरभरि मेरो तातोपना फैलियो। मुटु जोडले धड्किन थाल्यो। लाग्छ बाहिरै निस्कन चाहन्छ। निस्के पनि देख्ने कोही छैन। उसैका लागि बनेको मुटु अरूले देख्न जरुरी पनि भएन। ममा चञ्चलपन बढ्यो, उसको नाइनास्ती बढ्यो। केही क्षण युद्ध नै भयो चञ्चलपन र नाइनास्तीमा। किन किन मलाई हार्न मन लागेन। आज हार्दामा मजा छैन, मनले राम्ररी बुझेको छ। आखिरीमा नाइनास्तीले नै हार्न सुरु गर्यो र जित्न सुरु गर्यो मेरो चञ्चलपनले। हावा बेसमारी चल्न थाल्यो। कालो बादल मडारिँदैछ आकाशमा। झ्यालको पर्दा थोरै खुलेको छ, त्यहीँबाट हेरे। पानी पनि छिट्याउँदैछ फाट्टफुट्ट। बेला बेला बिजुली चम्किन्छ, लाग्छ ठुलै गर्जन हुनेवाला छ। नभन्दै आकाश गर्जिन्छ। युनिका जोडले मलाई समात्छ। मौसमले पृथ्वीमाथि धावा बोल्दैछ, मिलौला चाहिँ गर्दैछ सिङ्गो पृथ्वी नै। फेरि जोडले हावा चल्यो। बिजुलीले हाम्रो मायाको एउटा फोटो खिच्यो, क्लिक। मेघ गर्जियो उसरी नै। हाम्रो माया अझ प्रगाढ भयो। जति गर्जन्छ मेघ, जति धावा बोल्छ हाम्रो मायामा, हामी उति सामिप्य हुन्छौँ, उति हाम्रो माया बढ्छ। अझै गर्जे हुन्थ्यो मेघ, अझै चले हुन्छ जोडले हावा, अझै मडारी हुन्छ आकाशमा बादल र परे हुन्छ मुसलधारे पानी। डर लागिरहेछ, तर लागिरहोस् यस्तो मिठो डर, सदैव भइरहोस् यस्तो मिठो लाग्ने मौसम। मुसलधारे पानी पर्यो, बिजुली उस्तरी नै चम्किँदैछ। अझ जोड जोडले हावा चल्न थाल्यो।
यस्तै।
घर नै हल्लाउने गरी, बस्ती नै उडाउने गरी।
पुन्दोङ मेसिन?
साँच्चै डर लाग्न थाल्यो। शरीर नै काम्यो। होइन रहेछ, भूकम्प आएको रहेछ।
हो र?
सबै थर्र भयो।
ल बधाई छ हामीलाई।
आकाशभन्दा ज्यादा खुलेको छ मेरो मनको आकाश, मेरो मायाको संसार। मैले आफ्नै प्रेमिकालाई माया सुम्पे, आफ्नो सर्वस्व सुम्पे। म मात्र रहेन, युनिका पनि अब ऊ मात्र रहेन। हामी एक भयौँ, एक भएर हरायौँ केही क्षण। हराउँदा कहाँ पुग्यौँ त? मनको अन्तर्कुनामा प्रश्न जन्मिन्छ, अन्तर्कुनाबाटै उत्तर पनि आउँछ सायद स्वर्गमा। विनाश कति गर्यो भूकम्पले थाहा छैन, के के उडायो हावाले थाहा छैन, के के बगायो पानीले त्यो पनि थाहा छैन। तर पानी रोकिसकेको छ, हावाको गति मन्द भइसकेको छ। भूकम्प आयो गयो, तर सबै डरलाग्दा भए पनि साह्रै मिठा, साह्रै मनपर्दा, सधैँ आइरहन् जस्ता, सँगै भइरहन् जस्ता, जुनी जुनीका लागि यादगार, एक अविस्मरणीय मौसम, एक बिर्सनै नसकिने क्षण। मैले झ्यालको पर्दाबाट आकाश चियाएँ। खुल्ला निलो छ, कतै केही चोट नभए जस्तो। मन्द मुस्कानमा हाँसिरहेको, स्वच्छ प्रेमको अथाह सागर बोकेको, निर्मल कोमल। आज आकाश निकै खुलेको छ। खाल्टो उठ, अब जानुपर्छ, प्रवेश आउने बेला भयो। आफ्नो छातीमा टाउको राखेर सुतिरहेकी खाल्टीलाई मैले उठाउन खोजेँ, उसले मानिन। अब कतै नजाने, कहिल्यै, सधैँ यहीँ बस्ने। माया लाग्दो भएर बोली युनिका, अर्कोतिर टाउको फर्काई। मैले उसको कपाल मुसार्न थालेँ। साँच्चै जान त मलाई पनि कहाँ मन थियो र, छुटिन त मलाई पनि कहाँ मन लागेको र, तर बाध्यता छुट्टिनै पर्छ, जानै पर्छ, र अर्को जिन्दगी कहाँ हुन्छ र। मैले फेरि उसलाई कोट्याउँदै भने, आजै सबै सुत्नु हुँदैन कि, अब उठ, पछि पनि त निदाउनु पर्छ। उसले अँ गरी। मैले सबै आजै सुत्छु भने। युनिका त कोल्टी फेरेर झन् मजाले सुती। एक मनले त प्रवेशलाई आज कोठा नआइज भनेर म्यासेज पठाउँ कि जस्तो लाग्यो, तर आवेगमा मात्र जिन्दगी चल्दैन, जोसमा होस गुमाउनु पनि हुँदैन। युनिकाको टाउकोलाई सिरानीमा बिस्तारै राखेँ अनि म उठेँ। उसले सुत्नमै ध्यान दिएकी थिए। म फ्रेस हुन बाथरुम गएँ। फ्रेस भएर आउँदा युनिका त उठेर कपाल कोर्दै रहेछ। मैले पछाडिबाट च्याप्प समातेँ। कोर्दै गरेको कपालमा मै खाएँ। ऊ लजाएको लजाएर ऐनामा हेरिरहेँ, तर ढिलो हुँदै थियो। हामी निस्कनु थियो कोठाबाट। मनले नमाने पनि मैले हात फुस्काएँ। कपाल कोरिसकेर युनिका पनि बाथरुम गई। मैले बिग्रिएको तन्ना मिलाएँ, सिरक मिलाएँ, झ्यालका पर्दा थोरै खोलेँ। युनिका फ्रेस भएर आई। दुवैजना निस्कन तयार भयो। उसले ब्याग बेरी। मैले ताला र चाबी बोकेँ ढोकामा लगाउन। चप्पलको फित्ता लगाउँदै गर्दा भुइँतिर हेरेर बोली युनिका, फटा मान्छे तपाईँलाई पख्नु। चप्पल लगाइसकेर पुलुक्क मलाई हेरी। म मुसुक्क हाँसेँ मात्र। मैले ढोकामा ताला लगाएँ। चाबी ढोका छेउमा भएको जुत्ताभित्र राखिदिएँ। त्यसपछि हामी फटाफट बाहिर निस्क्यौँ। खाजा खायौँ माथि देवीमा। तर अह, किन हो, कोठाबाट निस्केपछि पटक्कै आँखा जुदाइन युनिकाले। यति धेरै बोलिन पनि, सोधेको उत्तर मात्र दिए। उसलाई कालीमाटी जाने गाडी चढाएर म कोठामा फर्केँ। कोठा फर्कँदा प्रवेश आइपुगेको रहेछ। प्रवेशले छेउको पसलबाट मोमो ल्याएको रहेछ। मैले खाजा खाएको भने, तर उसले मानेन। एक दुई डल्ला मैले पनि खाइदिएँ। म कोठा फर्किनलाई नोट कापी खोज्न थालेँ, तर भेटिनँ। खाटमुनि खसेको रहेछ। त्यही बेला प्रवेश भान्सामा गयो, उफ्रँदै आयो। केही अनौठो त लागिरहेको थियो समीक आज मलाई। कोठा छिर्ने बित्तिकै मिठो बास्ना आए झैँ लागेको थियो, तर खास वास्ता गरेको थिएन। भाँडा पनि माझेको देखेर पो थाहा भयो को आएको थियो कोठामा। भन्न यार को? ऊ हाँस्दै सिरक पो खोल्न थाल्यो। दुईटा लामो कपाल रहेछन् सिरकमा। ऊ फेरि उफ्रियो। ओइ, कोसँग? खाल्टी त होइन नि? मेरो नजिक आयो प्रवेश। हो भन्दै म बाहिर निस्कन खोजेँ। उसले बाटो छेक्यो। अब नभनी धरै थिएन। मैले यथार्थ बताएँ। उसले खुसी हुँदै बधाई दियो, तर दुईजनामा मात्र सीमित हुनुपर्छ नि यो कुरा। मैले बाचा गर्न लगाएँ। प्रवेशले बाचा गर्यो। म आफ्नो कोठातिर लागेँ। त्यहाँ केही भएछ भने मैले जानेको छु। मलाई त डर लाग्न थाल्यो। भट्टेकुल्लु चोकमा सब्जी किन्दै गर्दा युनिकाको म्यासेज आयो। केही हुन्न, नडराउ, म छु नि, के को डर? मैले रिप्लाई दिएँ। फेरि म्यासेज आएन। राति फोनमा कुरा भयो। फोनमा पनि ऊ डराउँदै थिए। मैले सम्झाइ बुझाइ गरेपछि मात्र डराउन छाडेँ। अब डर मलाई लाग्न थाल्यो, कतै केही भइहाल्यो भने। युनिकाको डरलाई मत्थर पारेर आफू डराउन थाले। डरले कहिलेसम्म डेरा जमाउने हो भन्दा भन्दै 7 दिनपछि सबै डर आयो। महिलाहरूमा एक एक महिनापछि जे हुन्छ त्यही भएछ।
अहिले तपाईँले सुन्नुभएको वाचन घनश्याम पथिकको उपन्यास युनिकाको वाचन हो। यसलाई हामीले आज पृष्ठ 167मा ल्याएर रोकेका छौं। अर्को साता पृष्ठ 168 देखिको वाचन गरेर सुनाउनेछु। तबसम्मको लागि श्रुति सम्वेकबाट प्राविधिक साथी सशेन्द्र गौतम र म प्रस्तुता अच्युत घिमिरे बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा पनि म घनश्याम पथिकको उपन्यास युनिकाको वाचन लिएर आइपुगेको छु। गएको साता युनिकाको छैटौं श्रृङ्खला हामीले सुन्यौं, पृष्ठ 167सम्म। छैटौं श्रृङ्खला समीक र
Yeah. Yes, I did it.
आज घनश्याम पथिकको उपन्यास युनिकाको सातौं श्रृङ्खला अब सुनौ पृष्ठ 168बाट। रिसर्च प्रोजेक्टका लागि म अर्को हप्ता सिन्धुपाल्चोक जाँदैछु।